नाक भित्र बालकहरू मारिए। के का लागि मारिए हेर्नुहोस्। आज स्कुले विद्यार्थीहरू तिनीहरूका बाबुआमाको के हालत होला, हँ? यत्रा बच्चाहरू गोलीका शिकार भएर मर्नु पर्यो।
होइन?
यो राम कहानी नै हुन्थेन। राजा ज्ञानेन्द्रले त्यति बेला प्रधानमन्त्री दिया भए, मलाई दिया भए राजा ज्ञानेन्द्र अहिले सुरक्षित राजा भएर बस्नु पाउँथे। यी यत्रो डकैती हुने केही कामै हुन्थेन। यी नाबालक बच्चाहरू नागो मारिए, लड्दै पढ्दै लहरामा पढ्दै आएर
अब को अब तपाईँ त प्रधानमन्त्री, अब तपाईँ त प्रधानमन्त्री हुन सक्नुहुन्न, तपाईँलाई बनाउँदैनन्
म सक्दिनँ होइन। समयले हेर्नुहोस्, जनताले गर्ने कुरा हो, जनताले चाहे जे पनि हुन्छ यहाँ।
जनताले त बालेनलाई भनेका छन्
ए अब भन्छन् बालेनलाई, बालेन किन हिरो भएको थाहा छ? हो, उसको चाका औँलो हालेर ल्याएछन्, उसका मालिकहरू छन् पछाडि। बच्चाहरू के स्कुल जाने बच्चाहरू किन मरे, काम नगएको छ? ओहो, केपी ओलीलाई मात्र हटाउने
होइन? बालेन प्रधानमन्त्री भएन के गर्नुहुन्छ तपाईँ?
के गर्ने? म झुन्डेर मर्नुपर्छ भन्छ क्या? यसको बाउको मात्रै देश हो यो, मेरो देश होइन। सेनाले लिएको छ अरे अहिले सत्ता, सेनाले लिएको छ। ठिक हो, देशको सुरक्षाको लागि सेनाले लिनु स्वाभाविक हो। 62 सालमा माओवादीले यत्रो मान्छेहरू मार्यो, माओवादीहरूले यत्रो मान्छे मार्यो। माओवादीले आएर पृथ्वीनारायण शाहको शालिगमा तोडफोड गर्दाखेरि माओवादी सैनिकहरू कहाँ गएका थिए? सैनिकको हेडक्वार्टर र पृथ्वीनारायण शाहको शालिग कति 200 मिटरको दूरीमा थियो। म एक्लैले समाधान गर्नु पर्यो त्यो। मेरो नाम लक्ष्मण सिंह खड्का हो, तर म नेपालको खलासी हुँ। नेपालमा नेतै छैनन् कोही भन्ने मान्छे मै हुँ एउटा, अरू कोही छैन नेपालमा। नेपालमा नेतै छैनन्, विश्वेश्वरदेखि लिएर कोही पनि नेतै छैनन्। मदन भण्डारीलाई खोला बगाएको होइन। रुकमन्त कटुवाललाई कुकुरको छाउरो ल्याए चाहिँ ल्याएर राजा वीरेन्द्रले महेन्द्रले पालेको। राजा वीरेन्द्र मार्दाखेरि त्यो थिएन जडेल।
दर्शकबिन्दुहरू, यति बेला हामीसँग नेपालको खलासी भनेर चिनिने लक्ष्मण सिंह खड्का हामीसँग हुनुहुन्छ।
लक्ष्मण हो,
विगत लामो समयदेखि नै काठमाडौँमा भएका शालिगहरू सरसफाइ गर्ने, विशेष गरी शहीद गेटका शालिग र पृथ्वीनारायण शाहको शालिग, सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग सरसफाइ गर्ने कार्यक्रममा उहाँ निरन्तर लाग्नु भएको छ। उहाँ शालिग बचाउने एउटा अभियानको रूपमा, अभियन्ताको रूपमा पनि हामी चिन्दछौँ। हजुरलाई स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु हजुर।
2 दिन नेपालमा जेनजी पुस्ताले आन्दोलन गर्यो, हिजो र अस्ति।
हो,
2 दिनमा नेपालको सत्ता पुरै कायापलट भयो। प्रधानमन्त्री भागेर विदेश जानु पर्यो, भएका नेताहरू कुटिए, नेताहरूका घर जले, थुप्रै सामानहरू नेपालका सार्वजनिक सम्पत्तिहरू पनि जलेर नष्ट भएको अवस्था छ। तपाईँले कसरी लिनुभएको छ यो जेनजी पुस्ताको आन्दोलनलाई?
यो जेनजी पुस्ता जुन भन्ने छ नि, आज म एउटा निवेदन गर्छु सम्पूर्ण मेरा प्यारा गुरु पुरोहित, माता पिता, दाई भाइ, दिदी बहिनी, नेपाल आमाका छातीमाथि जन्मनु भयो, कतिपय विदेश जानुभएको छ, कतिपय नेपालमा हुनुहुन्छ, सम्पूर्णमा मेरो निवेदन के छ त भन्नुहोला भने 2062 सालमा राजा ज्ञानेन्द्रले निवेदन मागेका थिए। के को लागि भन्दाखेरि प्रधानमन्त्रीको पदमा नियुक्ति हुनलाई आह्वान गरिबक्सिया थियो। मैले प्रधानमन्त्रीको पदमा निवेदन हालेको थिएँ। हाल्दाखेरि राजा ज्ञानेन्द्र सरकारले यो शेरबहादुर देउवालाई 17 गते निवेदन माग्नुभयो, 18 गते गएर हामीले निवेदन हाल्यौँ। 22 गते 62 साल जेठ 22 गते राजा ज्ञानेन्द्रले शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्ति गरिदिइबक्स्यो। राजा ज्ञानेन्द्र सरकारले शेरबहादुरलाई प्रधानमन्त्री नदिकन मलाई प्रधानमन्त्रीको पद दिनुभयो भए आज राजा ज्ञानेन्द्रले सत्ता छोडेर भाग्नु पर्ने थिएन। र आज यी नाक भित्र बालकहरू मारिए। के का लागि मारिए हेर्नुहोस्। आज स्कुले विद्यार्थीहरू तिनीहरूका बाबुआमाको के हालत होला, हँ? यत्रा बच्चाहरू गोलीका शिकार भएर मर्नु पर्यो। कहाँ भन्दाखेरि काठमाडौँको राजधानी राजा वीरेन्द्रले, जो राजीव गान्धीले तेरो देशमा एउटा संसद सचिवालय त छैन, के आउनु भयो र भन्दाखेरि राजा वीरेन्द्रले चाइनालाई निवेदन गरेर बनाइबसेको हल आग लागि भयो। आज त्यत्र नाग मासुम बच्चाहरू मारिए। के का लागि मारिए? कसका लागि मारिए? सत्ताका लागि मारिए। हँ, कसको सत्ता? आज राजा ज्ञानेन्द्रले सत्ता त्याग्नु पर्ने थिएन, राजा भइबक्सिन्थ्यो, यत्र बच्चाहरू मर्ने थिएनन्। आज यत्रो आन्दोलन 2 दिनमा भयो।
सेनाले लिएको छ अरे अहिले सत्ता सेनाले लिएको छ, ठिक हो, देशको सुरक्षाको लागि सेनाले लिनु स्वाभाविक हो। 62 सालमा माओवादीले यत्रो मान्छेहरू मार्यो, माओवादीहरूले यत्रो मान्छे मार्यो। माओवादीले आएर पृथ्वीनारायण शाहको शालिगमा तोडफोड गर्दाखेरि माओवादी सैनिकहरू कहाँ गएका थिए? सैनिकको हेडक्वार्टर र पृथ्वीनारायण शाहको शालिग कति 200 मिटरको दुरीमा थियो। म एक्लैले समाधान गर्नु पऱ्यो, त्यो माओवादीलाई लखेट्नु पऱ्यो, त्यहाँबाट लखेटिए भने म ठुलो मान्छे पल्टिया होइन। म पनि एउटा हेर्नुहोस्, 3 करोड नेपाली मध्येमा म पनि एउटा किसानको बच्चा भएर जन्मिया हुँ, यही गाउँमा जन्मिया हुँ म। आज म 77 वर्ष भएँ। आमा विष्णुदेवी र रामेश्वर महादेवको कृपाले म यति बोल्न यहाँहरूको सामने
तपाईँलाई ज्ञानेन्द्र शाहले त्यति बेला प्रधानमन्त्री किन बनाएन त, किन देउबालाई बनायो?
हो। ठिक हो, हजुरले ठिक भन्नुहोस्, ठिक कुरा ल्याउनु भयो। 22 गते शेरबहादुरलाई प्रधानमन्त्री बनाएपछि कतिपयले भन्नुभयो, ए तैँले राजालाई निवेदन हाल, मुद्दा हाल, मुद्दा हाल भन्नुभयो। मैले मुद्दा हाल्ने कामसाम गरिनँ। राजा ज्ञानेन्द्रलाई असारको 23 गते राजा ज्ञानेन्द्रको जन्मदिन थियो। त्यो दिन दाहिनेपट्टि पारस बस्नुभएको थियो, दाहिनेपट्टि, बायाँपट्टि अरू मान्छेहरू थिए। राजा ज्ञानेन्द्र माझमा बसेको, दुईवटा सचिवहरू बसेका थिए। म पनि पुगेँ, पन्जा लगाएको थिएँ, फुल दिएँ राजालाई, शुभकामना छ भने। त्यसको पछि मेरो कुरा गर्नु छ भने राजा ज्ञानेन्द्रले 10 औँला टेकेर निलो र कालो भएर तनक्क तन्केर तपाईँले निवेदन दिनुभएको थियो, म कहाँ आइपुगेन भन्नुभयो। अनि तपाईँको सचिवहरू कहाँ छन्, बोलाउनु न, ल्याउँछन् निवेदन भनी मैले। त्यति मात्रै हो साथी, मसँग अर्थ के थियो र? म नाङ्गो, हेर्नुहोस्, म नाङ्गो।
जसरी शेरबहादुर देउबा हिजो कुटिए, उहाँकी धर्मपत्नी आर्जु राणा पनि कुटिनु भयो उहाँकै घरमा होइन, यसरी नेताहरू कुटिनुलाई तपाईँले कसरी लिनुभएको छ?
मैले गरेँ होइन, यो सबै गल्ती ज्ञानेन्द्र सरकारको हो।
होइन, जेनजी पुस्ताले कुट्यो, यो उहाँहरूलाई कुट्नु हुन्थ्यो अथवा हुँदैन थियो, कसो के लाग्छ तपाईँलाई?
शेरबहादुरजीले मैले हेर्नुहोस्, अहिले म ठुलो भएर कुरा गरेँ होइन, म एक्लै भए पनि मैले धेरै कामहरू गरेको छु जस्तो लाग्छ। देख्नेले देखेका छन्, नदेख्नेले कहिले पनि देख्दैन।
हिजो शेरबहादुर देउबा बुढानीलकण्ठ उहाँकै घरमा कुटिनु भयो के, उहाँकी पत्नी पनि कुटिन्, आर्जु राणा कुटे, जेनजी पुस्ताले कुटे।
हो हो
तपाईँलाई के लागिरहेछ, कुट्नु ठिक हो कि बेठिक हो कि के हो खास?
हो, ठिक भन्नु तपाईँले। हिजो नेपाली काङ्ग्रेस यो कम्युनिस्टहरू पनि डरममा पकाएर भात खाएर हुर्केर बढेर यहाँ पुगेका होइनन् यिनीहरू। डरममा पकाएर भात खाने, 50 रोपनी जग्गामा घर बनाउने, यत्रो आलिसान महलमा बस्ने। मैले चाहिँ नि कुकुरलाई, बाँदरलाई, चराचुरुङ्गीलाई पानी खानिदिनु पर्यो, डरम राख्नु पर्यो। ऊ यो मैले राखेको हो, यो मैले राखेको हो, यो पानीको बाटा छ नि, यस्तो किसिमको राख्नु पर्यो देशैभरिका मन्दिरमा भन्दाखेरि कुरा पुग्यो, शेरबहादुर गानी पुग्यो, त्यो भानुले लग्यो, आहा आएन।
त्यति जब ड्रम पनि राख्दैन।
कहाँ डरम राख्नु भने मेरो कुरै भित्रै छिर्न पाइनँ म।
केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ पनि भागेर हेलिकप्टर भागेर विदेश गएको भन्ने सूचना आएको छ होइन, तपाईँलाई के लाग्छ सूचना?
हो,
तपाईँलाई चाहिँ त्यसरी भाग्नु?
मेरो नाम लक्ष्मण सिंह खड्का हो, तर म नेपालको खलासी हुँ। नेपालमा नेतै छैनन् कोही भन्ने मान्छे मै हो एउटा, अरू कोही छैन नेपालमा। नेपालमा नेतै छैनन्, विश्वेश्वरदेखि लिएर कोही पनि नेतै होइनन्। मदन भण्डारीलाई खोला बगाएको होइन? म मनमोहनजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मनमोहनजी आज विध्वंस हुन्छ अब यहाँ नेपालमा, मदन भण्डारीले खोला बगाइयो, बुझ्नुभयो भन्दाखेरि गिर्जा कस्तो छ खड्काजी भन्नुभयो उहाँले पनि। भने मैले सबै कुरा सबै थोक थाहा पाएको छु। यहाँ मदन भण्डारी मारियो, राजा वीरेन्द्र मारिए,
अनि अब हिजो मात्र नेपाली सेनाले नेपालको शान्ति सुरक्षाको कुरा सुन्नु न, कुरा सुन्नु, नेपालको शान्ति सुरक्षाको जिम्मा लगेको छ हिजोबाट।
यो सेना सेनाको कुरा छोडिदिनुहोस्।
आज चोक चोकमा नेपाली सेनाहरू बसिरहेको छ जनतालाई सुरक्षा दिनको लागि। हिजोसम्म नत्र घर घरमा आगजनी हुने स्थिति भयो, घरमा चोरी डकैती पनि पैदा भयो हिजो रातिसम्म, तपाईँलाई थाहा छ होइन?
यो हेर्नुहोस्, म यो राम कहानी नै हुन्थेन। राजा ज्ञानेन्द्रले त्यति बेला प्रधानमन्त्री दिया भए, मलाई दिया भए राजा ज्ञानेन्द्र अहिलेसम्म सुरक्षित राजा भएर बस्नु पाउँथे। यी यत्रो डकैती हुने केही कामै हुन्थेन। यी नाबालक बच्चाहरू नागो मारिए।
अब को बन्नुपर्छ? जस्तो जेनजी पुस्ताले चाहिँ बालेन्द्र शाहलाई, बालेनलाई चाहिँ मेयर बालेनलाई अब प्रधानमन्त्री बनाउनुपर्छ भनेको छ धेरै जस्ता मान्छेले। अब रवि लामिछाने पनि हिजो मात्र जेलबाट निस्किएका छन् बाहिर, होइन, को प्रधानमन्त्री बन्नुपर्छ भन्नुहोस् त? अब
अब प्रधानमन्त्री त हेर्नुहोस्, कुरा गर्दाखेरि दुःख हुन्छ कुरैको, काम गर्ने कालो मकै खाने बालु बने जस्तो। अनि त्यो बालेन शाह कहाँ थिए? हिजो 62मा निवेदन हाल्ने बेला राजा ज्ञानेन्द्रले निवेदन माग्दाखेरि, मैले निवेदन हाल्दाखेरि बालेन शाह कहाँ थिए?
सानै थिए नि, सानै थिए उनी, सानै थिए,
हो। अनि बालेन शाहलाई कसैले चाका औँलो हालेर ल्याएन अहिले? बालेन शाह कसरी हिरो भयो? ए काम गर्ने म, खाने यिनीहरू, खबरदार, यो देश मेरो पनि हो, बुझ्नुभयो?
जनताको मत जितेर हिरो भयो नि।
राजा पृथ्वीनारायण शाहले हेर्नुहोस्, लड्दै पढ्दै 12 वर्ष 15 वर्ष उमेरदेखि न हवाईजहाज थियो, न मोटर चल्थ्यो, न बिजुली थियो, न बाटो थियो, लड्दै पढ्दै लहरामा पढ्दै आएर
अब तपाईँ त प्रधानमन्त्री, अब तपाईँ त प्रधानमन्त्री हुन सक्नुहुन्न, तपाईँले बनाउँदैनन्
म सक्दिनँ होइन। समयले हेर्नुहोस्, जनताले गर्ने कुरा हो, जनताले चाहे जे पनि हुन्छ यहाँ।
जनताले त बालेनलाई भनेका छन्।
ए अब भन्छन् बालेनलाई, बालेन किन हिरो भएको थाहा छ? हो, उसको चाका औँलो हालेर ल्याएछन्, उसका मालिकहरू छन् पछाडि, जाँड खाने, गाँजा खाने, स्वास्नी नचाउने। बालेन शाहसँग वर्षको 26 अरब पैसा छ, थाहा छ तपाईँहरूलाई? वर्षको 26 अरब पैसा छ, ऊ फुर्ती गर्दैन उसले। बालेनले कसैलाई भेट्छ? तपाईँहरू जस्तो पत्रकारलाई भेट्छ उसले? किन भेट्छ? भेटै भेट्दैन, दाम दिनुपर्छ।
अब ठ्याक्कै भन्नु त, निकै भन्नु, त्यो त ठिक छ। तपाईँको सबै जेएनजी पुस्ताले त बालेन प्रधानमन्त्री, बालेन
जेएनजी पुस्ताले होइन, जेएनजी पुस्ता होइन, सुन्नुहोस् कुरा, अब जनताले गर्ने। मेचीदेखि महाकालीसम्मका सारा दाई भाइ, यत्र बच्चा किन मारिए? यो बच्चा किन मर्नु पर्यो बाध्य भएर? बच्चाहरू के स्कुल जाने बच्चाहरू किन मरे? काम नगएको छ? ओहो, केपी ओलीलाई मात्र हटाउने
होइन, बालेन प्रधानमन्त्री भएन के गर्नुहुन्छ तपाईँ?
के गर्ने? म झुन्डेर मर्नु पर्छ भन्छ यहाँ। यसको बाउको मात्र देश हो यो, मेरो देश होइन। म पनि लड्छु नि, छोड्छु। ए जनताको सामने कुरा मेरो राखिदिएको छु, तपाईँले देखाउनु मिल्छ देखाइदिनुहोस्।
अब सेना
सैनिक कहाँ थियो भने सही गेटमा मैले हो झन्डा राखेँ। अब कुरा गर्नु पर्दाखेरि कुरैको दुःख हेर्नुहोस्, टेन्जिङ शेर्पाले सगरमाथा चढ्दाखेरि 2009 सालमा राजा महेन्द्र होइन राजा त्रिभुवन थिए। राजा महेन्द्रले त्रिभुवनले टेन्जिङ शेर्पालाई आइजिपीले एउटा झन्डा दिएर पठाएर झन्डा गाडेको, नेपालको मेरो झन्डा लिएर गएर गाड्नु भनेर पठाएको, एडमन्ड हिलारीभन्दा 1 घन्टा अगाडि लगेर गाडेको भने टेन्जिङ शेर्पालाई पाल्न सकेनन्। काम गर्ने मान्छे बाइकट भयो। त्यसले गर्दाखेरि हो तपाईँले भनेको कुरा ठिक हो, बालेन शाह प्रधानमन्त्री भयो भने जनताले गर्ने कुरा हो, सैनिकले पनि मूल्याङ्कन गर्नु पर्यो। हिजो राजा वीरेन्द्र मारियो, त्यही सैनिक होइन? ए बाबा, सैनिक थिएन ड्युटीमा, मैले गर्ने हो ड्युटी। ए भगवान्, यो देशको भलाइ गर्ने हो भने प्रधानमन्त्री कसले बनाउनु, कसलाई बनाउने हो?
अब अन्तिममा आउँदैछौँ।
जनताले बनाउने हो, मैले बनाउने होइन। देश सैनिकले बनाउने हो। सैनिकले देखाएको छैन। रुकबन्द कटुवाललाई कुकुरको छाउरो ल्याए चाहिँ ल्याएर राजा वीरेन्द्रले महेन्द्रले पालेको। राजा वीरेन्द्र मार्दाखेरि त्यो थिएन जर्नेल, राजा वीरेन्द्र मार्दाखेरि त्यो जर्नेल थिएन, कोही बोले?
ल ठिक छ, त्यो त विगतको कुरा भइहाल्यो, अब अहिलेको कुरा गरौँ होइन। अब ठ्याक्कै भनिदिनु पऱ्यो, त्यसो भए चाहिँ तपाईँको विचारमा चाहिँ को चाहिँ प्रधानमन्त्री बन्ला त, रवि या?
मलाई कसले दिएको छ? ज्ञानेन्द्रले दिएको छ, सरकारले दिएको छ, नेताले काम गरेर दिने हो, मलाई दिने भने काम गरिरहेको छ भने दिने हो, काम गरिरहेको छैन भने नदिने, काम गरिरहेको हो भने दिनु पर्यो।
त्यसो भए तपाईँ प्रधानमन्त्री बन्नु पऱ्यो। तपाईँले सेनाका प्रमुख सेनापति अशोक राज सिगदेललाई भेट्नुहुन्छ त? त्यसो भए आज उहाँले बोलाउनु भएको छ वार्तामा बालेन लगायतका थुप्रै जेएनजी पुस्ताका मान्छेहरूलाई।
कसले कहाँ छिर्नै दिएको छैन ढोकामा। अब 3 कदम 3 तहको मिटिङ छ, कहाँ छिर्ने छ हामीलाई?
प्रधानमन्त्री हुने मान्छेले त भेट्नु पऱ्यो नि त।
किन भेट्ने भने? ए बाबा, यो देशमा कि इन्डियाको दलाली गर्नु पर्यो कि अमेरिकाको दलाली गर्नु पर्यो अनि प्रधानमन्त्री हुनु पाइन्छ। जनताको दलाली गरेर जनता काम गरेर हुन पाइँदैन यहाँ, बुझ्नु?
ल समय दिनुभयो, समय र समग्र
समय होइन। सुन्नुहोस् कुरा, तपाईँहरू जस्तो पत्रकारहरू कति मारिए, कति थुनिए, भोलि गएर तपाईँ पनि अप्ठ्यारा नपर्नुहोस्, मलाई नै अप्ठ्यारा नपार्नुहोस्। यो देश जसरी अप्ठ्यारा, यो देश त हेर्नुहोस् फुटबल जस्तो छ, यो देशलाई फुटबल बनाएको छ, यो त फुटबल खेल्ने ग्राउन्ड जस्तो छ नेपाल त, बुझ्नुभयो? यो देश होइन। यत्र मान्छे विदेश किन जानु पर्यो? मलाई हिजो प्रधानमन्त्री बनाइदिए भए यत्र मान्छे विदेश जानु पर्थ्यो, समाधान हुन्थ्यो होइन?
सबै समाधान हुन्थ्यो होइन त?
सुन्नुहोस् कुरा, यत्र बच्चा किन मारिए? सयौँ मारिएछन् नि बच्चा, कति बाआमाहरू अल्तल्लिएर आफै मर्ने कि बाँच्ने भन्नेमा पुग्नु भएको छ। हेर्नुहोस्, यो बच्चाहरू किन मारिए? किन मारिए भन्दाखेरि भात खानलाई, भात खानु पऱ्यो नि, अब भात खानु पऱ्यो, भात खानलाई मारे, बुझ्नुभयो? यी बच्चाहरू मरे नाकमा, यी स्कुल जाने बच्चाहरू यसै मर्छन्, मर्नु पर्थ्यो अहिले। राजा ज्ञानेन्द्रले मलाई प्रधानमन्त्री दिए भए यो शेरबहादुरलाई थुन्नु नि पर्ने थिएन, शेरबहादुर घरमा आगो लगाउनु नि पर्ने थिएन, आज बालेन बालेन भनेर हाई हाई गर्नुपर्ने थिएन। बालेन त वर्षको 26 अरब रुपियाँ दाम जनताले तिरेको कर छ, त्यो करको पैसाले हो उफ्रे, बुझ्नुभयो?
ल धन्यवाद हजुरलाई धेरै धेरै।
धन्यवाद तपाईँलाई पनि।